Hello everyone, good morning. यहाँहरूलाई फेरि पनि सालोम इन्स्ट्रुमेन्टमा स्वागत छ। आजको हाम्रो कुराकानी जाउँ टु the पोइन्टमा। यहाँनिर छ यो बेस गिटार, यो त्यही 5 स्ट्रिङ बेस गिटार हो जसको बारेमा मैले भर्खरै भिडियो हालेको छु। अब यसमा चाहिँ कुरा चाहिँ के छ भनेर भन्दै गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर यो पिकअपहरू सबै खोलेको, आन्द्रा भुँडी निकालेको, साफसफाइ गरेको अवस्था छ। अनि टिलिक्क बनाएर मैले राखेको छु। यसको पार्ट पूजा फेरि यसमा फिट गर्नै बाँकी छ है। अनि यत्रो साह्रो किन तपाईँ खोल्नुहुन्छ भन्ने कुराहरू आउँछ। किन म खोल्ने गर्छु यति पुरै आन्द्रा भुँडी सर्भिसिङ गर्नलाई किन खोल्ने गर्छु भन्दाखेरि चाहिँ पोइन्ट चाहिँ के हो भनेर भन्दाखेरि मान्छेले बाहिरको सर्भिसिङ गर्छ, बाहिरको पुछपाछ गर्छ, बाहिरको सफा गर्छ, तर जहिले पनि मिस आउट हुने कुरा चाहिँ के छ भने भित्र के भइरहेको छ, भित्र पिकअपहरूमा के भइरहेको छ, भोल्युम टोन पटमा के भइरहेको छ, भित्रपट्टि काठहरूमा के भइरहेको छ, भित्रपट्टि मैला कति जमिरहेको छ, भित्रपट्टिको बोर्डहरूमा के के इस्यु भएको छ, त्यो कुरा चाहिँ मान्छेले चाहिँ चेक गरेको हुँदैन। अनि यसरी चाहिँ मैले पुरै होल टोटल खोलेर अगाडि र पछाडि पनि सफा गरेको छु। कहिलेकाहीँ के हुन्छ नि तपाईँको पछाडि पनि धेरै प्रब्लमहरू भइरहेको हुन्छ जो तपाईँले नोटिस गर्नु भएको हुँदैन। एउटा गिटार मबाट आएको थियो जो चाहिँ बाढीमा भिजेर आएको गिटार थियो। बाढी हुँदाखेरि बाढीको पानी पसेर बिग्रेको अवस्थामा दुइटै गिटार आएको थियो। मैले त्यसको भिडियो पनि बनाएको थिएँ। अनि भित्रपट्टि चाहिँ धमिराले खाइरहेको, किराले घर बनाइरहेको, किबोर्डभित्र पनि बजाउने किबोर्डभित्र पनि कमिलाहरूले पुरै त्यसको रबरहरू खाइसकेको अवस्था पनि थियो। यदि त्यस्तो कुराहरू भइरहेको छ तपाईँको उसमा भनेपछि तपाईँले भित्र त हेर्नु पर्यो, तर तपाईँ र मैले चाहिँ भित्र केही पनि नहेर्ने, बाहिर मात्रै सफा गरिरहेछ भनेपछि that is not enough for your instrument. तपाईँले भित्र बाहिर भित्र पनि हेर्नुपर्ने हुन्छ। त्यसै कारणले मैले धेरैचोटि धेरै समय सर्भिसिङ नगरेको गिटारहरूलाई चाहिँ भित्रदेखि नै खोलेर सर्भिस गर्छु। हो, चार्ज चाहिँ अलिकति बढी हुनसक्छ होला, यो चाहिँ नर्मल सर्भिसिङ जस्तो हुँदैन, तर पनि चार्ज जतिसुकै महँगो भए पनि भित्र पनि राम्रोसित हेरेपछि के कन्फर्म हुन्छ भनेपछि तपाईँको भित्रको सामानहरू, इलेक्ट्रोनिक्सहरू सबै कुरा ठिक छ है, कन्डिसनमा छ है, तपाईँले अझै यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ हो। सो तपाईँले यस विषयमा चाहिँ आफ्नो सर्भिसिङ सेन्टरमा जहाँनिर तपाईँ अथवा तपाईँ जहाँ सर्भिस गर्न जानुहुन्छ त्यस ठाउँमा त्यो कुरा पनि भन्नुहोस्, यसको बोर्ड पनि खोलेर एकचोटि हेरिदिनु है भनेर कहिलेकाहीँ तपाईँले भन्ने गर्नु। सधैँ खोलिरहनु पर्दैन, एक दुईचोटि खोलिसकेपछि एउटा सर्भिसिङमा राम्रोसित खोलिसकेपछि वर्ष दिनसम्म त्यसमा हेरिरहनु पर्दैन। यदि तपाईँले केयरलेस गर्नुभएको छ, गिटारलाई जहाँ पाए त्यहीँ राख्नुहुन्छ भनेपछि त तपाईँले हरेक सर्भिसिङमा एकचोटि बोर्ड पनि हेरिदिनुहोस् है भन्ने कुरा हुन्छ। भित्र जङसङ लागेको हुन्छ, तपाईँले त्यसमा स्प्रेहरू गरेर त्यो जङहरूलाई फाल्न मिल्छ। जङ नलाग्न दिनलाई WD-40 जस्तो स्प्रेहरू गरेर तपाईँले सुरक्षित राख्नु पनि, रिप्लेस गर्नुपर्ने सामानहरू त्यसमा रहेछ भने पनि तपाईँलाई आइडिया हुन्छ। सो यो चाहिँ तपाईँले ध्यान दिनुहोला। Thank you so much, see you next video.